एलैली बरै तरुल खाइन गनिजी लैले ए तरल खान गनिजी मालै ए गन्जी बर ए साला बर ए माया खान्छु ओ माया लान्छु ओ बैसै पालै छ नि जिमालाई। ए साला बर एलैली बर कहाँ जाने डालो कि बाउजू एकै जाँदैन देउर मलाई।
यति बेला तपाईँहरू हेरिराख्नु भएको छ यो रोल्पाको विकट राङकोटबाट हाम्रो चाहिँ साइलाबारे गीत सङ्गीतको बारेमा प्रत्यक्ष सुनिराख्नु भएको छ, प्रत्यक्ष हेरिराख्नु भएको छ। यहाँहरूको माझमा हामीले भलाकुसारी गर्दैछौँ। जहाँ हुनुहुन्छ तपाईँहरू, हामी एकैछिन यहाँहरूको माझमा यो एउटा नृत्य राख्छौँ, यो पैसरी नृत्य। भान्जा, अनि अरू भन्नुहोस्, अरू दिनचर्या कसरी चलिरहेको छ?
ए अरू दिनका त यस्तै हो। अनि कहिले त म त घाँस दाउरा जान्छु, यस्तै गाएर दिन बिताउने हो। कहिले छोरी भेटेपछि नि एक चिलम कक्कर खाएर जाने गेम सर्वर पारेर बस्ने हो।
तपाईँ यस्तो राम्रो स्वर, यति राम्रो स्वरले गाउनुभयो, यति राम्रो स्वरले गाउनुभयो, तपाईँको अहिले 66 वर्ष भइसक्यो भन्नुभयो, तपाईँ आफ्नो उमेरमा कति गीत गाउनुभयो?
हजुर। खै थुप्रै भनि नसकिने बोकी नसकिने जति मैले चाहिँ गाइसकेको हो।
मुरी मुरी
मरी मरी हजुर।
त्यो त्यति गीत गाउनुभयो, त्यति गीत गाए बापत तपाईँले के पाउनुभयो?
केही पाइनँ मैले। मेरो सोल्टिनीहरूको अनि गीतभरि झोलामा राखेको अनि घर जाने कोनामा राखेको, यसो झलक्कै राति बिउतने बेला त्यही सोल्टिनीहरूको चाहिँ ती गीतको चाहिँ झोलो बोकेर जाने फेरि सङ्लङ्गै ज्यान बिउथ्यो नि त मेरो।
यो मैले अहिले नयाँ पिँढीहरूसँग पनि मैले धेरै कलाकारहरूसँग मैले कुरा गरेँ, यहीँकै रोल्पाकै अन्य कलाकारहरूसँग पनि मैले कुरा गरेँ। अहिले हाम्रो पुरानो कल्चर संस्कृति भनेको साइलाबारे भाका हो, यो हामीले सिक्नु पर्यो भनेर भन्दाखेरि उहाँहरू सबैको प्रश्न के छ भने साइलाबारे गाउने कसरी, हामीलाई त्यो ठेला टुप्पा नै थाहा भएन, हामीले त्यो नभएर गाउनै सकेनौँ भन्छन्। के हो भान्जा यसको खास ठेला टुप्पा कसरी जोड्ने, यसलाई कसरी गाउने अलिकति भनिदिनुहोस् न।
ए ठेला टुप्पा म अहिले भनिसकेँ, फेरि पनि त्यही नै हो। अनि ए साला भएरै कहीँ जाँदैन देउरा लालै, ए कहीँ जाँदैन देउर मलाई। ए देउरा बर ए साला बर ए परानी रहन्छ कि मेरो ए साइले काकी ए लेउर मलाई। हो यही
साइले काखी, मायाले काखी ल्याएर मेरो प्राण बाँच्छ कि भनेर केटाले भन्यो।
बात छ कि हो। हजुर केटाले।
अब यसको जवाब केटीले दिनु पर्यो।
ए केटीले
केटीले जवाब दिन्छ यसको।
ए साला बर एलैली बरै यता छी यता छी ए हालिदेऊ बाबै ए बनचरीको बिरमालाई।
आहा
ए साला बर एलैली बर ए बनचरीको बिरलैले ए बनचरीको बिरमालाई।
आहा
र बर ए साला बर ए घुतुके पानी त देउला ए आइजाऊ यतैतिर मलाई।
ए
हो, मैले माया लाउँदा बेला यसो पानीतिर मेरो सोल्टिनीहरूले गुतुक्क पानी दिन्थ्यो, उनीहरू काखीमा बसेर खान्थे मामाजी।
अँ काखीमा बसेर गीत पनि गाउने, पानी पनि खाने, रक्सी चाहिँ खानुभयो कि भएन?
हजुर हजुर, खाने, हजुर हजुर हजुर। खै जमानामा त खाइयो होला, अहिले त बुद्धिस्ट कालमा छोडिसकेँ मैले।
ए जाँड चाहिँ खानुभयो कि भएन?
जानु नि खाइयो। हजुर
अनि भन्छ मैले अहिले भर्खरै एउटा पैसेली नाच पनि हामीले यहाँ हेऱ्यौँ, भिडियोमा देखायौँ।
हजुर हजुर।
यो हाम्रो यहाँको प्रख्यात भनेर पैसेली नाच पनि नाचिन्छ। यो पैसेली नाच खासमा कस्तो बेलामा नाच्ने हो? यो पैसेली नाच पनि छुट्न छुट्न आँटिसक्यो अहिले होइन, त्यति लोप होला होला जस्तो छ। यसको बारेमा अलिकति भनिदिनुहोस् न भान्जाले।
यो पैसेली नाचमा भन्ने कुरा के हो भनेपछि आफ्नो मायामा पहिल्यै जाने भइआएको यो भगवती सरस्वतीबाट जाने भएका घना खजनाहरू, अनि त्यसमा चाहिँ नाच खेल गर्ने कीर्तन भक्तन भएकोले अनि एउटा चाहिँ त्यसमा चाहिँ दमा चाहियो, अनि एउटा चाहिँ दौरी चाहियो, एउटा मादल चाहियो, झेली चाहियो, पैजन चाहियो। त्यसमा गुरु गुवा हुनु पर्यो। त्यहाँदेखि एउटा चाहिँ गुरुले चाहिँ बजाउने, पछिका चाहिँ होरी नाच्ने। त्यो ननाचेपछि चाहिँ कुनै ठाउँमा गएर मेला गए पनि अब त्यसमा चाहिँ रित्तो हुने, अनि पूजापाठमा गए पनि त्यो निसिलो हुने, अनि झाँगेन त्यो निसिलो हुन भए भरिलो गर्ने, शिष कर्तमले गर्दा भरिलो पार्न लागि, भरिलो गर्न लागि यो चाहिँ पैसेली नाच भन्ने कुरा त्यो हो।
ए अनि मैले भान्जाले ठिकै छ पैसेली नाचको पनि छोटो जानकारी दिनुभयो। अनि भान्जाको पालाको यो साइलाबारे त तपाईँ प्रख्यात नै भइहाल्नुभयो।
हजुर हजुर
अब तपाईँको पालाको र अहिलेको पालाको गीतहरू हेर्दाखेरि अहिले कस्तो छ भने गीत कस्ता आछन् भने बजारमा, अनि यता पनि पिरालो उता पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो भनेर यस्ता यस्ता गीत आइसक्यो अहिले होइन। कस्ता कस्ता गीत तपाईँको पालामा चाहिँ तपाईँ एकदम तन्नेरी हुँदाखेरि कस्ता कस्ता गीत गाउनुहुन्थ्यो, दोहोरी गीतहरू के थियो अलिकति भनिदिनुहोस् न त्यो तपाईँले पालाका गीतहरू।
हजुर हजुर हजुर। होइन त अब अघिको र अहिलेको बराबर नै सिस्टम हो।
हजुर।
अनि चुरी खाने ढाडे बिरालो हो। मैले पनि मेरो स्वास्नीले मैले पनि चोरेर ल्याएको हो। मैले
के भनेर ल्याउनु भयो ल तपाईँले, के भनेर ल्याउनु भयो ल?
ल
तपाईँले ल्याउँदाखेरि चोरेर ल्याउँदाखेरि त गीतैबाट कसरी चोरेर ल्याउनु भयो ल?
ए मैले यति भने अरू केही भनिनँ।
अँ
गोरकोती गोरी जाउँ, गोरकोती गोरी जाउँ, बुढा बुढी हिँडेर उरी जाउँ, कन्नौर उडेर आइहाल्यो त।
अँ आहा भनेपछि बडो रमाइलो गर्नुभयो, रमाइलो थियो त्यति बेला। अरू अरू भाकाहरू के के थियो त्यति बेला गाउने?
ए कहीँ सामाखले जेठो होइन, सामाखले जेठो कहाँ गइथ्यौ कहाँबाट आइथ्यौ बल्लै भइगयो भेटो भन्थ्यौँ हामी। अब सोल्टिनी सोल्टिनी भेटाउने बेला अनि त्यति भन्थ्यौँ।
यो खास यसले के भन्छ, के भाका हो यो?
यो भाका उत्तरा खेल्ने भन्ने हो, उत्तरा खेल्ने भन्ने।
उत्रा खेल्ने। अनि यो भनेपछि फेरि केटीले नि भन्नु पर्यो, केटीले नि फर्काउनु पर्यो।
हजुर हजुर।
यो सोल्टी सोल्टिनाले अब खास कस्तो ठाउँमा गाउने हो यो?
ए
हिँड्दाखेरि गाउने हो कि घरमा बसेर गाउने हो कि वारिपारी डाँडा घाँस दाउरा गएको बेलामा गाउने हो कि?
हजुर, यो वारिपारी घाँस दाउरामा हिँड्ने बेला नै हो यो।
ए हजुर
अनि पाल्ना र सोल्टिनी, पाल्ना र सोल्टी अन्त गाउने भनेको यही हो क्या र वारिपारीमा त।
हजुर।
नै त्यस्तो हो।
ए, अनि अरू तपाईँको पालाको त्यस्ता पुराना गीतहरू अझ तपाईँले हामी तन्नेरी हुँदाखेरि तपाईँभन्दा पाकाहरूले गाउने गीतहरू केही एक दुईवटा छन्, तपाईँले सम्झिनुहुन्छ त्यस्ता उति बेलाका?
खै मेरो पालिमा त यत्तिकै हो कि बुढा पुरानो पालि त अलि मैले जान्ने।
कस्ता गीत गाउँथे उहिला हजुरको बुवाहरूले, हजुरको बाजेहरूले गाउने गीत तपाईँ गायक भएको हुनाले सुन्नुभएको थियो होला नि, कस्तो गीत गाउँथ्यो उति बेला?
अरे उहिले त अब अघि त अब अर्काको जुई पनि लिने अनि आफ्नो जुई पनि अर्काले लगिदिने पनि गर्थे।
ओहो,
पहिला हाम्रो जिजु च्याउजूको पालिमा होइन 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 के भन्थ्यो भने हाम्रो बाजे र बाउपालीसम्म पनि त्यो नि गीत थियो एउटा भन्छु है।
तपाईँले पनि अर्को त ल्याउनु भयो होइन? हजुर हजुर, अँ,
ए साला ओभर एलैली बर कनी भन्ने लाल पातकी ए छिउ छिमै तारी के मलाई ए साला बर एलैली बर ए छिउ छिमै तारी के लैले ए छिउ छिमै तारी के मलाई तारी के बर ए साला उबर ए नमर दिलाई ए कन्या केटी ए मर्दल इजारी के मलाई।
आहा, आहा,
हो यस्तो भन्थ्यो हाम्रो जिजु बाजेको पालमा त।
हजुर हजुर, कति वर्ष हुनुभयो अरे?
म अहिले 66 वर्ष भएँ।
66 वर्ष हुनुभयो।
हजुर हजुर।
66 वर्ष हुँदाखेरि, 66 वर्षसम्म हुँदाखेरि तपाईँ चाहिँ अलिकति चोरेरै मैले चाहिँ ढाडे बिरालो भयो भने नै मैले बिहा गरेँ भन्नुभयो। कतिवटा बिहा गर्नुभयो? एउटै गर्नुभयो कि दुई चारवटा, कति गर्नुभयो?
खै के गर्नु त यस्तै भयो मामाजी। मैले अनि बिस्नु बिस्नु बिसौ त अन्धेरो चिन्नु चिन्नु पाउनु गन्ध गिन्न भन्न त्यस्तै होला, तर खास गरी सिन्दुरी संस्कृति मेरो एउटै हो।
ए एउटै बिहा गर्नुभयो, एउटै चोर्नु भएछ, अरू चोर्न पाउनु भएन।
हजुर होइन होइन
किन चोर्नु भएन अरू?
नै मलाई मर्जी नि त्यस्तै लाग्यो।
ए, एउटा मात्रै।
हजुर
बडो रमाइलो, बडो रमाइलो कुरा भइरहेछ अहिले राङकोटमा हामी छौँ यति बेला। आदरणीय श्रोताहरू, तपाईँ जहाँ हुनुहुन्छ अहिले हेरिराख्नु भएको छ हामीलाई। हामी बडो रमाइलोसँग हामी साइला भान्जासँग यति बेला बसिराखेका छौँ। यो बडो रमाइलो छ। रमाइलो मात्र होइन, यो वास्तविकता पनि हो। अबका नयाँ पिँढीले हामीले यो कुराले कसरी पछ्याउने, यी चिजहरूलाई हामीले कसरी पछ्याएर जाने भन्ने चुनौती पनि हामीमाथि छ। त्यसैले हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ। अनि साइला भान्जासँग आज भेट भयो। पटक पटक हामी फेरि पनि यस्तै कुराकानी गर्नेछौँ। भान्जा, अबका नयाँ पिँढी छन्, तपाईँहरूले त आफ्नो जमानालाई एकदम खारिएर ल्याउनु भयो। अबका जमानाहरू, अबको जमाना नयाँ जमाना आएको छ, डिजिटल जमाना आएको छ, मोबाइलको जमाना आएको छ, इन्टरनेटको जमाना आएको छ। अहिलेका नयाँ पिँढीलाई तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
मैले पनि त्यस्तै यो जमाना त राम्रै लाग्यो, त्यही भन्दा मैले अनि जाँडो चाहिँ खाना पनि छ अरे, छत्ती बहिनी पनि छ अरे, अरे सोल्टिनी छ र बहिनी पनि छ अरे, तर मैले जस्तो सोल्टिनीहरू त ठानेर मैले पनि त्यो बनाएँ त्यो।
होइन, एउटा कस्तो थियो भने मैले पनि अलिअलि चाल पाएको, तपाईँहरूको पालामा चाहिँ धा बस्ने भन्ने थियो है, धा बस्ने, थकान बस्ने, केटा र केटी सल्लाह गरेर, केटा र केटी मात्रै होइन कि केटा पक्षको पनि थुप्रै मान्छेहरू लगेर जाने, केटी पक्षबाट पनि थुप्रै मान्छेहरू लगेर जाने, अनि एक ठाउँमा सल्लाह गरेर थकान बस्ने, अनि खसी काट्ने, बाख्रा काट्ने, रमाइलो गर्ने, खाने, सम्भवतः त्यहीँबाट बिहे गर्ने पनि हुन्थ्यो।
हजुर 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 थकान भयो। हजुर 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 हजुर
त्यो चलन पनि अहिले हट्यो नि, किन अहिले किन हट्यो त्यो?
हजुर हजुर। यो अहिले के हो नि नयाँ सिस्टमले गर्दा अनि यो राम्रो पनि लाग्यो मलाई। अलिकति मेरो खाएको ढुक्क सम्झना मलाई अहिले त के हो र खान पाइएन भन्ने पनि लाग्छ। अघि त मेरो बुढीले पनि मैले त दुईवटा बाख्रा र एउटा राँगो काटेर जाने खाएर जाने मोटेर जाने तन्दुरुस्त घरे माइतैमा मोटेर जाने लिएँ मेरो जानलाई।
अहिले त इन्टरनेटको जमाना आइसक्यो, फेसबुकमा खान्छन् सबै, मोबाइलमा खान्छन् होइन, भेट हुँदैन होइन, मोबाइलबाट कहाँ हुनुहुन्छ अब खसी खाउँ भने खसी खायो होइन, फेसबुकबाट खसी खायो होइन, त्यही छ अहिले त।
खान्छन् खान्छन्, त्यही हो हुन्न। अहिले चाहिँ
भनेपछि बडो रमाइलो भयो भान्जा।
हजुर हजुर
आइदिनु भयो अनि मामासँग कुरा गरिदिनु भयो। यो तमाम देश विदेशका सम्पूर्ण दाजुभाइले आजको हाम्रो मामा भान्जाको यो कार्यक्रमलाई हेर्नुभयो, साइलाभरिको कुरा पनि राखिदिनु भयो। अझै पुगेको छैन, मैले फेरि पनि तपाईँसँग बसेर अलि लामो समय भलाकुसारी गर्ने नै छु। आजले भने भान्जाको तर्फबाट केही यो कार्यक्रम हेर्ने सम्पूर्ण श्रोताहरूलाई केही भन्नु छ कि?
खै उति त मलाई छैन, तर नभनौँ भने भन्ने लाग्छ। यस्तै सदासरी हामीहरू झन् जमघट बस्ने र यस्तै अनि बखत बखतमा बस्ने र अनि उरीमा धुरीपीमा नै यता पनि सार्ने उता पनि सार्ने हो। अनि बसेको महानुभावहरूले मेरो चाहिँ केही कहानी कथाहरू पनि लग्ने हो, उताबाट कहानी कथा पनि यता ल्याउने हो भन्ने यति नै हो मैले भन्ने कुरा।
हस् हस्, बडो रमाइलो भयो भान्जा, धेरै रमाइलो भयो। अनि भान्जाले धेरै धेरै धन्यवाद। अनि फेरि पनि हामी यस्तै कुराकानी गर्नेछौँ, यसै अनि गफ गर्नेछौँ।
हजुर हजुर।
66 वर्ष भइसक्नु भएछ, अझै 96 को माथि काट्नु होला भन्ने हामी सम्पूर्ण श्रोताको तर्फबाट पनि तपाईँलाई चाहिँ हामी हार्दिक हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छौँ। आजले पनि हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू साइला भान्जासँगको यो कार्यक्रमलाई यहीँ थाँती राख्दै हामी पनि बिदा हुन्छौँ। तपाईँहरू जहाँ हुनुहुन्छ तपाईँहरू सब सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई हामी दुवै मामा भान्जाको तर्फबाट फेरि पनि हामी नमस्कार गर्न चाहन्छौँ। हवस् त, धन्यवाद।
हे देशै रातो भयो।